आज मोरिससमा भर दिन पानी परिरहेछन् र यो सालमा धेरैपल्ट पानी परिसकेका छन् र 2025 मा सबभन्दा ठुलो वर्षा भनेको आज हो। त्यही भएर म चाहिँ पानीको मजा लिँदैछु। आज मोरिससको बर्सातमा भिग्न मन लाग्यो, त्यही भएर आज भिगिरहेको छु। आज मोरिससको बारेमा हजुरलाई केही अपडेट पनि मिलिहाल्योस्। मोरिससमा अहिले गर्मी महिना चलिरहेछ, त्यही भएर फर्स्ट टाइम मैले मोरिससको पानीमा नुहाइरहेको छु। त्यही भएर कृपया मेरो भिडियोलाई माया गरिदिनु होला र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। आज म फर्स्ट टाइम मोरिससको पानीमा नुहाउन गइरहेको छु र धेरै आनन्द लाग्यो। नेपाल जस्तै फिलिङ भइरहेछ, किनभने नेपाल जस्तै चारैतर्फ हरियाली, रुख बिरुवा, पानी सबै कुरा नेपाल जस्तै छन्। फरकै परिरहेको छैन कि म अर्को देशमा आएको छु, सेम लागिरहेको छ कि नेपालमै हुँ। तपाईँको लागि यति मेहनत गरेर पानीमा मोबाइल भिगाएर म भिडियो बनाइरहेको छु, त्यसैले एउटा त लाइक अवश्य बन्नेछ र एउटा हजुरको सब्सक्राइब पनि बन्नेछ। मोरिसस देशमा हजुरलाई एउटा नयाँ अपडेट के दिन चाहन्छु भने, के साथीहरूले मलाई युट्युबमा कमेन्ट गर्नुभएको छ, तिनीहरूलाई म यही महिनाको अन्तमा भन्नाले जनवरीको लास्टमा त्यो सबैजनाको कमेन्ट एउटा भिडियो नै बनाएर सबैको जनाको क्वेसनको जवाब भन्नाले उत्तर म एउटा भिडियो बनाएर म युट्युबमा हाल्नेछु। तबसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र हजुरहरूको केही मनमा प्रश्न छ भने कृपया मेरो यो भिडियोमा कमेन्ट गर्नुहोला। म यसको पनि उत्तर त्यही भिडियोमा बनाएर म हाल्नेछु। हेर्नुहोस् त कति राम्रो पानी परिरहेछ। म अहिले राम्ररी भिगिसकेँ र तपाईँलाई पनि हेराउन यहाँको हेर्नुहोस् कति राम्रो पानी परिरहेछ। अहिले मोरिससमा गर्मी महिना चलिरहेछन् र गर्मी महिनाको बर्सातको मौसम त भनेको त भन्नाले त बुझ्न सक्नुहुन्छ कि कति राम्रो हुन्छ। आज भिगिसकेको छु भने म आफ्नो गार्डनलाई पनि हेराउन चाहन्छु। मेरो सानो गार्डन। अहिले यहाँ केला फलेको छ, यहाँ पपिता फलेको छ, एउटा पपिता यहाँ पनि छन्, पपिताको रुख, र साथै यहाँ सुसुको बिरुवा छन् र केही हरियो हरियो झारपातहरू छन्। र यो केला केही दिनमा पाक्छन्, खाने एक्लै हो र एउटा मेरो साथी। तर म आफ्नो अफिसको टिमलाई म के के दिन्छु। ल अहिलेको लागि अहिले म आफ्नो भिडियो यहीँ बन्द गर्न गइरहेको छु। म कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.